बागलुङ दुग्ध सहकारी संघले 26औं स्थापना दिवसको अवसर पारेर मोही ब्रान्डिङको तयारी सुरु गरेको छ। संघले उपभोक्ताहरूमाझ परम्परागत तथा गुणस्तरीय दुग्ध पदार्थलाई थप व्यवस्थित रूपमा प्रस्तुत गर्ने उद्देश्यले मोही ब्रान्डिङ अभियान थालिएको अध्यक्ष दीपक गौतमले जानकारी दिए।
गर्छौँ र हाम्रो बागलुङमा मैले विभिन्न ठाउँमा काठमाडौँ, पोखरा, चितवनतिर हामी बेला बेलामा जाँदाखेरि हरेक कार्यक्रममा मोहीको प्रयोग भइरहेको देख्यौँ र बागलुङमा पनि यसलाई हामीले आम उपभोक्ता बिचमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले आज स्थापना दिवसको सन्दर्भ पारेर हामीले मोही वितरण कार्यक्रम गरेका छौँ, जो कि प्रयोग गरिसकेपछि हिजो दुध प्रयोग गर्न मान्छेहरू हिचकिचाउँथे बजारवासी भने आज दुध र दुग्धजन्य पदार्थहरू अत्याधिक प्रयोग भएको छ। आज पनिरको प्रयोग अत्याधिक भएको छ। त्यस्तै भोलिका दिनमा यो मोहीको प्रयोग पनि अत्याधिक हुनेछ भन्ने विश्वासका साथ हामीले मोही वितरण कार्यक्रम गरेर स्थापना दिवस मनाएका छौँ।
संघले हाल खुला दुध, प्याकेट दुध, खुला तथा प्याकेट दही, खुला तथा प्याकेट घिउ, खुवा, विभिन्न क्वालिटीका आइसक्रिम, खुला तथा प्याकेट छुर्पी, लस्सी, पनिर, खुवा, नौनी लगायतका दुग्धजन्य पदार्थ बिक्री वितरण गर्दै आएकोमा पछिल्लो समय मोही समेत बिक्री वितरण हुन थालेको संघले जनाएको छ। संघका अनुसार स्थानीय किसानबाट संकलित दुधलाई प्रशोधन गरी बजारमा गुणस्तरीय उत्पादन उपलब्ध गराउने अभियान अन्तर्गत अब मोहीलाई पनि छुट्टै पहिचानसहित बजारमा ल्याइएको हो।
यो 26औं वर्षसम्म विभिन्न कालखण्ड पार गरेर अहिलेको अवस्थामा बागलुङ दुग्ध उत्पादक सहकारी संस्था आइपुग्नु भएको छ र आजको दिनमा हामीले उपभोक्ताहरू समक्ष फेरि नयाँ त ब्रान्डिङमा हामीले मोहीलाई बजारमा ल्याउने एउटा अभियानको रूपमा आजको यो स्थापना दिवसलाई पनि मनाउँदै गइरहेका छौँ।
स्वास्थ्यका दृष्टिले उपयोगी तथा परम्परागत नेपाली पेयका रूपमा परिचित मोहीको ब्रान्डिङले स्थानीय उत्पादनको प्रवर्धनसँगै दुध उपभोग संस्कृति विस्तारमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको स्थानीय जीवन शर्माको भनाइ छ।
यो एकदम राम्रो प्रभावकारी देखिएको छ। यसले आम मानिसहरूलाई एउटा चाहिँ उत्पादन, मोही उत्पादन भइसकिसकेपछि यसले चाहिँ पानीको साटोमा यो मोही प्रयोग गर्ने भनेर अहिले पछिल्लो समय सरकारले पनि यो नीति ल्याएको छ। सबै सरकारी कार्यालयहरूमा यो मोही चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउन सकियो भने आम नागरिकहरूलाई चाहिँ यसले चाहिँ पक्कै पनि सकारात्मक प्रभाव पार्नेछ।
बागलुङका विभिन्न 15वटा दुग्ध सहकारी संस्थाका सेयर सदस्य कृषकहरूले उत्पादन गरेको दुध सहकारी संस्थाले संकलन गरेर संघसम्म ढुवानी गर्ने गरेका छन्। गत आर्थिक वर्षमा संघले 10,79,17,855 रुपैयाँको दुध तथा दुग्धजन्य पदार्थ बिक्री वितरण गरेको छ। कृषकहरूले उत्पादन गरेको दुध संकलन, प्रशोधन र बजारीकरणसँगै पशु उपचार, बिमा, घाँस, आहार लगायतमा संघले सहकारी संस्थाहरू मार्फत कृषक सदस्यहरूलाई सहयोग गर्दै आएको छ। 8वटा दुग्ध उत्पादक सहकारी संस्थाहरू मिलेर 2057 चैतमा स्थापना भएको बागलुङ दुग्ध उत्पादक सहकारी संघले 2058 जेठ 1 गतेदेखि दुधको कारोबार सुरु गरेको थियो। पहिलो दिन 141 लिटर दुध संकलन गरेर दुधको कारोबार सुरु गरेको संघले हाल दैनिक करिब 3000 लिटर दुध संकलन, प्रशोधन र बजारीकरण गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट विनोद थापाको रिपोर्ट।